राति 10 बजेबाट पैसा निकाल्न सुरु भयो सर। 50, 30, 20, 24, 1 गरेर निकालेर 12 चोटि गरेर निकाल्यो सर। अनि 3 बजेसम्म निकाल्यो, 3 बजेपछि बन्द भयो सर। अनि
मध्यरात आफ्नो बैंक खाताबाट केही हजार मात्रै होइन 4 लाख रुपैयाँ चोरी भयो।
चोर त पत्ता लगाइसक्नु भएको छ, त्यो चोर सार्वजनिक गर्नु पर्यो। चोर पत्ता नलाई उहाँहरूले हाम्रो खातामा पैसा हाल्छु भन्नुभएकै छैन।
पटक पटक गर्दै बैंकबाट पैसा हराउँदै गर्दा खातावाल कला तिवारी भने रुन कराउन लागिन्। घडेरी बेचेर छोरो विदेश पठाउन उनले 7 लाख रुपैयाँ गरिमा विकास बैंकको पोखरा बिरौटा शाखामा रहेको आफ्नो खातामा जम्मा गरेकी थिइन्।
उहाँको फोन युज गरेर नम्बर पठाएछ, ब्याङ्किङ गरेछ, ब्याङ्किङ गरेर उहाँलाई थाहा नै छैन।
आफ्नो घरभन्दा बढी बैंकलाई विश्वास गर्दा पनि मध्यरात कसरी पैसा चोरी भयो? मोबाइल बैंकिङ सेवा साँच्चै असुरक्षित हो त?
पहिला त ब्याङ्कको गल्ती देखाउँछु मैले।
कसरी?
एउटा एटिएम लिँदाखेरि मोबाइल फोटो टाँसिन्छ भने, सिग्नेचर चाहिन्छ भने, त्यो मोबाइल ब्याङ्किङ गर्दाखेरि किन सिग्नेचर चाहिएन, किन फोटो टाँसिएन? म त्यसमा घोर विरोध गर्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। गरिमा विकास बैंक पोखराको यो बिरौटा शाखामा खाता रहेको थियो हाम्रो एकजना म्याडमको, कला तिवारी म्याडम है तपाईँको नाम। उहाँको खाताबाट एकाएक मध्यरातमा उहाँको 4 लाख रुपैयाँ एकाएक गायब भयो, हरायो, चोरियो। हामी त्यति बेला बिरौटामा रहेको यो गरिमा विकास बैंक अगाडि रहेका छौँ र सम्बन्धित पीडित व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दैछौँ। सँगसँगै हामीले गरिमा विकास ब्याङ्कका सिइओ गोविन्द ढकालसँग कुराकानी गर्दैछौँ। अलिकति विगत सम्झ्यौँ, तपाईँको 7 गतेको घटना रहेछ होइन, आज 17 गते, बिचमा 10 दिन कहाँ हराउनु भयो तपाईँ?
10 दिनमा अब ब्याङ्कबाट अनि उता चौकीबाट खबर आउँछ भने घरमै बसेँ सर म।
घर हिँडेको हिँडै हो कि
ए ब्याङ्कबाट ए हो भनेको हजुरको पैसा कसरी हरायो भनेको मतलब तपाईँको मोबाइल ब्याङ्किङ सेवा थियो, मेसेज गएको आयो होइन?
हजुर,
त्यो दिन सम्झनुहोस् त, तपाईँको खातामा पैसा कहिले जम्मा गर्नुभएको थियो अनि कसरी हरायो?
मैले बेलुका दिउँसो 3 बजे पैसा जम्मा गरेको थिएँ सर।
त्यही दिनको, अघिल्लो दिनको 3 बजे।
हजुर हजुर, अघिल्लो दिनको 6 गतेको दिनको।
हजुर
अनि 7 गते 6 गते पैसा जम्मा गरेको थिएँ 7,30,000 रुपियाँ। अनि राति 10 बजेबाट पैसा निकाल्न सुरु भयो सर। अनि अब भरि कति कति 50, 30, 20, 24, 1 गरेर निकालेर 12 चोटि गरेर निकाल्यो सर। अनि 3 बजेसम्म निकाल्यो, 3 बजेपछि बन्द भयो सर।
हजुर,
अनि
12 चोटिसम्म तपाईँको मोबाइलमा मेसेज आयो डेबिटेड भन्दै होइन?
मेसेज आयो सर। हजुर हजुर,
सुरुकै मेसेज थाहा पाउनुभयो कि?
नै पाइनँ सर, मैले 12 बजेको मेसेज थाहा पाएँ सर।
ए त्यसपछि जुन भनौँ न रिसिभ गर्नेको केही थाहा भएन, त्यो हिसाबमा तपाईँले कतै त्यति बेला प्रहरीलाई फोन गर्ने, ब्याङ्कसँग सम्बन्धितलाई फोन गर्ने गर्नुभयो कि त्यतिकै?
ब्याङ्कलाई गरिमा विकास ब्याङ्कको नम्बर त थिएन सर, अरू सरहरूको नम्बर थिएन। लाइन नम्बरमा मैले फोन गरेको राति 2 बजे, अब उठाउनु भएन।
हजुर।
ब्याङ्कमा मान्छेहरू पनि अब रातिको टाइममा नबस्न सक्नुहुन्छ है, त्यही भएर मैले उठाइनँ सर। अब के अरे सरले ब्याङ्कबाट उठेर फोन, त्यहाँबाट म 2 बजे 3 बजे म छटपटिँदै बसेँ। छटपटिँदै बसेपछि बिहान 6 बजे मैले फोन गर्दाखेरि अनि उठाउनु भयो। उठाएपछि म्यानेजरको अर्को लोन म्यानेजरले उठाउनु भयो, उहाँको श्रीमतीले उठाउनु भयो। उहाँको श्रीमतीले उठाइसकेपछि हाम्रो यस्तो यस्तो घटना भयो, हाम्रो पैसा चोरी भयो, हामीलाई म्यानेजरको नम्बर दिनुहोस् भनेर उहाँसित नम्बर मागेर अनि उहाँको नम्बर दिएपछि सर आउनुभयो र हेर्दाखेरि हजुरको पैसा चोरी भएकै रहेछ, 9 बजे आउनुहोस् भन्नुभयो। 9 बजे गइयो सर। 9 बजे गएर अनि प्रशासनमा जानुहोस् हजुरहरू, अगाडि उहीँबाट बन्नुहोस् भन्नुभयो र हामी उता गएको सर।
ए हजुरले पैसा चाहिँ अघिल्लो दिन भनेको सबै पैसा जम्मा गर्नुभएको थियो 4-5 लाखै कि कति थियो?
हजुर, मैले 7,30,000 जम्मा गरेको थिएँ सर।
7 लाख रुपियाँ भनेको एकैचोटि कहाँ कुन प्रयोजनबाट पैसा पाउनुभएको थियो?
मैले मेरो घडेरी बेचेर गरेको, बाबुलाई विदेश पठाउनु थियो छोरालाई, अनि अलिअलि ऋण पनि थियो, बाबुको बिहा गर्दा लगाएको ऋण पनि थियो सर। अनि त्यही ऋण पनि तिर्छु, बाबुलाई विदेश पनि पठाउँछु भनेर मैले घडेरी बेचेको सर मेरो नामको।
आफ्नो छोरालाई विदेश पठाउनको लागि घडेरी बेच्नुभएको थियो, पैसा हाल्नुभयो अनि एकाएक हराउँदाखेरि त तपाईँलाई छाँगाबाट खसे जस्तो हुनु।
म त सर छटपट्टि त रातभरि त म त त्यो रात त मेरो लागि त जिन्दगीमा पनि नआओस् भन्छु सर मैले। त्यो रात किन भन्दा मेरो लागि त त्यो रात त 2-3 वर्षको जस्तै राति लामो भएको सर।
हजुर हजुर
अनि म रुँदै बस्दै गरेँ, बाबुहरूलाई भने, अब बाबुले पनि के भन्छ, मम्मी नरुनु, अब भोलि बिहान अब होइन होला, यस्ता गलत मेसेजहरू पनि आउँछ भन्ने भयो नि त। अब हामीलाई ब्याङ्कमा अब यस्तो सबै कुरो जानेको त हामी त छैनौँ सर।
हजुर
अनि त्यसो भनेपछि उज्यालो भयो। उज्यालो भएपछि सरलाई फोन गरेर आउँदाखेरि हजुरको पैसा चोरी भएकै रहेछ, आउनुहोस् भन्नुभयो। जिल्ला प्रशासन यहाँ गैरपाटन गएर हामीले रिपोर्ट गरेका छौँ सर। अब उहाँबाट पनि अब हामीले खोज्दैछौँ भनिरहनु भएको छ। अब यहाँ गरिबी विकास ब्याङ्कले पनि हाम्रो काठमाडौँ शाखाबाट हजुरको पैसा शुक्रबारसम्म आउँछ भनेर भन्नुभएको छ। म एकदम खुसी छु सर, आज म धेरै खुसी छु सर।
हजुर हजुर। पैसा कहाँ गएछ आखिरमा?
खै त्यो त अब सरहरूलाई थाहा होला सर, म त अन्त पैसा मात्रै पाएर पनि भएन, हामीले चोर पनि पत्ता लगाउनु पर्यो सर।
पैसा मात्रै पाएर भएन सबैभन्दा।
आज मेरो चोर हो भने भोलि अर्काको चोरलाई हजुरकै पनि चोर्न सक्छ उसले, भोलि अर्कोको पनि चोर्न सक्छ, गर्दा उसलाई त पत्ता त लाउनै पर्छ सर। आज मेरो रकम चोरी भयो भने भोलि उसले ठुल्ठुलो हातमा रकममा हात हाल्न सक्छ सर उसले, त्यसलाई त पत्ता लाउनुपर्छ सर।
हजुर हजुर हजुर। शुभ नाम तपाईँको?
सबी छेत्री। उहाँहरूले पैसा त फिर्ता शुक्रबारसम्म दिन्छु भन्नुभएको छ। पैसा फिर्ता पाएर मात्रै नि भएन नि त, कि योभन्दा पहिला मिडियामा नआउँदै पैसा फिर्ता गर्छु लिक नगर्नुहोस् भन्नु पर्थ्यो। अहिले पैसा फिर्ता गर्छु भनेर त उहाँहरूले चोर त पत्ता लगाइसक्नु भएको छ। त्यो चोर सार्वजनिक गर्नु पर्यो। चोर पत्ता नलाई उहाँहरूले हाम्रो खातामा पैसा हाल्छु भन्नुभएकै छैन। चोर
होइन, चोर पत्ता भन्ने कुरो त बिस्तारै लाग्ला नि त, सिस्टमले प्रहरीले लगाउला होइन? उहाँहरूले ठ्याक्कै पत्ता लाउनु भयो भन्ने आधार के लाग्छ तपाईँलाई? कसरी पत्ता लाउनु?
यस्तो कि आजसँग खातामा पैसा हाल्छु भनेर त उहाँहरूले भन्नुभएको थिएन नि त। आज त डाइरेक्ट भन्नुभयो शुक्रबारसम्म तपाईँको खातामा पैसा आउँछ भन्नुभएको छ।
हजुर
हामीलाई यो लाग्छ कि डाइरेक्ट भन्दाखेरि उहाँहरूले चोर पत्ता लगाइसक्नु भएर सार्वजनिक गर्नु भएन भन्ने लाग्छ क्या हामीलाई।
हजुर हजुर
हामीलाई त चोर पनि पैसाको मात्रै कुरा भएन, भोलि योभन्दा ठुलो ठुलो घटना हुनसक्छ। हामीलाई चोर पनि चाहियो, सार्वजनिक गर्नु पर्यो। जो हाम्रो खाताबाट ह्याक गरेर हुन्छ, ह्याक गरेर भन्दा पनि उहाँले आजसम्म मोबाइल ब्याङ्किङ गर्नुभएकै छैन। मोबाइल ब्याङ्किङ नगर्दाखेरि उहाँको फोनबाट म्यासेज गरेर जो 5वटा नम्बरको कोड हुन्छ उहाँले लिएछ, लिएर जो पैसा निकालेछ उहाँको त नजिकै हुनुपर्छ कि ब्याङ्क पनि सामेल हुनुपर्छ।
हजुर हजुर। हो, तपाईँलाई उहाँ म्याडमलाई सोध्छु म, तपाईँको मोबाइल नम्बर युज गरेर तपाईँको खाता नम्बर चलाउने भनेर त्यो फर्म भर्नुपर्छ सुरुमा, ब्याङ्कमा सबै सिस्टम गर्नुपर्छ, त्यो गर्नुभएको थियो कि थिएन तपाईँले?
छैन सर, छैन, त्यो गरेको छैन मैले।
केही गर्नुभएको छैन तपाईँले?
नै यहीँ गरिमी विकास ब्याङ्कमा आएर खाता खोलेँ, त्यति नै हो सर, अरू मैले केही पनि गरेको
खाता खोलिसकेपछि मोबाइल ब्याङ्किङको लागि छुट्टै फर्म भर्नुपर्छ, चार्ज पनि कटाउला होइन, तपाईँकोमा म्यासेज आउला, अब सुचारू भयो सक्रिय भयो मोबाइल ब्याङ्किङ सेवा भनेर भन्ला भन्छ होइन, त्यो त भन्ने होला नि तपाईँलाई। तपाईँको फोन कुन नम्बर,
त्यो त अब मलाई फोन त आएन सर, अब मोबाइलमा मेसेज आएको भए मैले हेर्न पनि जानिनँ है।
खाता कोसँग आएर खोल्नुभएको?
खाता त म एक्लै आएर खोलेको सर, हजुर एक्लै आएर खोलेको।
एक्लै आएर खोल्नुभयो? तपाईँको खाता नम्बर खाता खोल्नुभयो भन्ने नजिकको कोही आफन्तसँग शङ्का होला नि त तपाईँलाई, यसले यस्तो गर्यो कि?
मलाई त त्यस्तो शङ्का त छैन सर अहिलेसम्म, कसैसँग पनि छैन।
हजुर, किनभने तपाईँकै नजिकको मान्छेबाट चुहावट हुनुपर्छ भन्ने कुरा आएको छ ब्याङ्कबाट,
म एक्लै आएर खाता खोलेँ। मैले पैसा जम्मा गर्न आउँदा बाबुलाई लिएर आएको, यो बाबुलाई, बाबुले भन मम्मी हजुर गएर जम्मा गर्नु, स्कुटी यहाँ रोकेर हजुर गएर जम्मा गर्नु। म एउटा आन्टीले मलाई पैसा निकाल्दै भन्नुभयो, म पैसा निकाल्न गएँ भनेर ऊ पैसा निकाल्न गयो अर्को आन्टीको, म माथि गएर पैसा जम्मा गरेको सर।
पुस 13 गते उहाँलाई एउटा म्यासेज आएछ। उहाँ त म्यासेज गर्न केही गर्न त जान्नुहुन्न, उहाँको नम्बर उहाँको फोन कसैले युज गरेर उहाँ यहाँ मोबाइल ब्याङ्किङमा म्यासेज गरेछ। म्यासेज गरेपछि यहाँले जो ब्याङ्कले उसले त एक्सेप्ट गर्यो। एक्सेप्ट गर्दा उसले ब्याङ्कले के गरेछ भन्दा यो व्यक्ति सही व्यक्ति हो कि होइन भनेर नम्बर पठाएछ। नम्बर पठाउँदा नि उहाँकै नम्बर भयो। यो यस्तो हो कि उहाँको फोन युज गरेर नम्बर पठाएछ, ब्याङ्किङ गरेछ। ब्याङ्किङ गरेर उहाँलाई थाहा नै छैन, ब्याङ्किङको जो 5वटा कोड हुन्छन् उसले युज गरिराखेछ। उसले युज गर्दा उहाँलाई केही थाहा नै छैन, उहाँकै नम्बरबाट म्यासेज पठाएछ। यो एकदम नजिकको व्यक्ति हो कि, एकदम नजिकको व्यक्तिले हो। त्यसै भएर हामीलाई उहाँले त यस्तो हो नि त, उहाँ त हामी दिदीबहिनी भयौँ, एउटा नाताले ल्याउनुहोस् त हजुरको फोन भनेर आधी घन्टा त जसले नै हेर्न सक्नुपर्छ नि, सक्छ नि।
त्यो त उहाँलाई थाहा हुनु पर्यो नि त होइन?
आधी घन्टाभित्र उसले म्यासेज पठाइसकेको छ, कोड एक्सेप्ट गरिसकेको छ ब्याङ्कले, उसले कोड निकालेर राखिसकेको छ। नत्र उहाँले जग्गा बेचेको कसैलाई पनि थाहा छैन, पैसा आएको कसैलाई पनि थाहा छैन। यो एकदम नजिकको व्यक्ति,
ठिक छ, तपाईँले पैसा प्राप्त गर्नुहुने रहेछ, तपाईँलाई फेरि पनि बधाई छ है। अब वास्तवमा एउटा गइसकेको धन फेरि प्राप्त हुँदैछ भनेपछि त एउटा खुसीकै कुरा हो, तपाईँलाई बधाई छ। र अर्को कुरा चाहिँ भनेपछि तपाईँ स्वयं पीडित हुनुहुन्छ, तपाईँलाई चाहिँ ब्याङ्कको गल्ती जस्तो लाग्छ कि के लाग्छ त?
खै सर त्यो त म त के हो, ब्याङ्कको गल्ती हो कि अब के हो,
ब्याङ्क भन्छ के भने तपाईँहरूकै मोबाइल ब्याङ्किङ सेवा अथवा अनेक यो मोबाइलमा आउने जुन किसिमको कोड हुन्छ 5वटा, त्यो मिसयुज भयो, एउटा ग्राहकको पनि कमजोरी हो भन्ने कुरा आएको छ उताबाट ब्याङ्कबाट। हामीले कुरा गऱ्यौँ सिओ साहबसँग होइन, त्यो गर्दाखेरि त्यो हिसाबमा त तपाईँ आफैबाट पनि केही कमी कमजोरी भयो भन्ने महसुस भएको छ कि छैन?
खै मबाट त्यस्तो भयो भन्ने त मलाई थाहा छैन सर।
उहाँबाट उहाँलाई म्यासेज त गर्नै आउँदैन।
मलाई त अब मेसेज आयो होला है, मैले अब हेर्नु पनि जान्दिनँ, घरमा बाबुहरू पनि छैन, मेसेज हेरिदिया भनौँ भने पनि कोही बेला अब मैले हेर्नु भनेको अब मेरै छोराहरूलाई दिने हो हेरिदिया भनेर, अब छोराहरूले हेर्दा हेर्दै अब मम्मी हजुरको मेरो फोन आयो, मैले ल्या ल्या मेरो मोबाइल नहेर पनि भन्छु मैले बच्चाहरूलाई।
त्यो मोबाइल त कसले युज गर्यो त आफूलाई थाहा होला, शङ्का होला।
उनीहरूले त्यसो भन्दा हजुरको मोबाइल छुनै हुन्न र पनि भन्छन्, नछो मेरो मोबाइल त भन्छु मैले।
ठिक छ, यो वास्तवमा अब प्रहरी प्रशासनमा नि कुरा पुगिसकेको छ होइन, त्यो हिसाबमा उसले पनि अनुसन्धान गरेर कसले चोरी पत्ता चोर्यो भन्ने कुरा पत्ता लगाउला, लगाओस्, हामी यो कामना गर्छौँ। जसले गर्दा आम ग्राहकहरू, आम व्यक्तित्वहरू जसले विभिन्न ब्याङ्कलाई विश्वास गरेर आफ्नो पैसा, आफ्नो धन सम्पत्ति जम्मा गर्नुभएको छ होइन, त्यो हिसाबमा सबैलाई ढुक्क हुने कुरा हो। त्यो हिसाबमा छिटै चाँडै पत्ता लगाओस्। अन्त्यमा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा सर अब सबै म जस्तै त अब पढे लेखेका त हुन्नन् सर, म जस्तै पनि हुन्छन्। ब्याङ्कहरूले अब त्यस्तो मेसेज पठाउँदाखेरि एकपालि हामीलाई पनि जानकारी होस् भन्न चाहन्छु सर मैले।
हस् हस्, धन्यवाद।
धन्यवाद।
अन्त्यमा के भन्नुहुन्छ म्याडम?
अन्तिममा के भन्ने, अब ब्याङ्कको मात्रै नि गल्ती होइन, किनभने जो उहाँको फोन युज गर्यो, अब चोरले चोरै भनौँ नि त, ब्याङ्कको त खासै गल्ती देख्दिनँ मैले। उसले म्यासेज पठायो, म्यासेज पठाएपछि नम्बर पनि हेरिराखेको रहेछ ब्याङ्कले। ब्याङ्कले धेरै निगरानी गरेको रहेछ। म्यासेज ओके भएपछि उसले त कोड नम्बरै लिएको हुनपर्छ कि, उहाँहरूको आफन्तबाटै गर्ने भए त हामीले नि त खाता खोले हाम्रो नि त हुन्थ्यो नि, अरू अरूको नि हुन्थ्यो नि।
त्यसो भए कसले गर्यो जस्तो लाग्छ त तपाईँलाई, ब्याङ्कबाटै?
एकदम ब्याङ्कबाट होइन, उहाँका एकदम नजिकका मान्छे।
नमस्ते सर, शुभ नाम सर?
हजुर नमस्कार, मेरो सकमान सदाशङ्कर।
हजुर। ए हजुर, हजुर चाहिँ ब्याङ्कमै आबद्ध हुनुहुन्छ कि अथवा थोरै परिचय?
म ब्याङ्कभन्दा पनि म एउटा सामाजिक सेवा, जनसेवा।
ए हजुर, ए हजुर,
राति 10 बजेबाट उता 3 बजेसम्म पैसा निकालिएको छ र उहाँलाई त्यो पीडा कस्तो भयो होला, यो दुनियाँ संसारले जान्ने कुरा हो।
हजुर,
यसमा पहिला त ब्याङ्कको गल्ती देखाउँछु मैले।
कसरी?
कसरी भन्नुहुन्छ भने जुन एउटा मोबाइल ब्याङ्किङ एउटा फर्मेट पुरा गरेर जानुपर्छ, फर्मेट पुरा गरेर कस्टमरले सिग्नेचर नगरेसम्म मोबाइल ब्याङ्किङ हुँदैन भन्ने मैले जानेको छु।
हजुर,
तर त्यो चाहिँ के किन भएन ब्याङ्कबाट? त्यो हुन पर्ने, तर क्लाइन्टलाई थाहा छैन।
उहाँको सिग्नेचर बिना, उहाँलाई थाहा छैन उहाँको सिग्नेचर बिना कसरी गयो
उहाँको सिग्नेचर बिना मोबाइल ब्याङ्किङ कसरी सक्रिय भयो?
मोबाइल ब्याङ्किङ, कसरी सक्रिय भयो भन्ने,
त्यो नहुन पर्ने थियो। त्यो गर्नको लागि क्लाइन्टलाई एकचोटि बोलाउन पर्ने थियो, सिग्नेचर गराउन पर्ने थियो, फोटो टाँस्न पर्ने थियो। जब एउटा खाता खोल्दा त फोटो टाँसिन्छ भने मोबाइल ब्याङ्किङ गर्दा किन फोटो टाँसिन्न? एउटा एटिएम लिँदाखेरि मोबाइल फोटो टाँसिन्छ भने सिग्नेचर चाहिन्छ भने त्यो मोबाइल ब्याङ्किङ गर्दाखेरि किन सिग्नेचर चाहिएन, किन फोटो टाँसिएन? म त्यसमा घोर विरोध गर्छु। र त्यसमा पहिला कुरा ब्याङ्कको गल्ती छ र दोस्रो चाहिँ के अरे क्लाइन्टले जुन चाहिँ एउटा सिक्रेट कोड हुन्छ, 5वटा कोड हुन्छ भन्ने मैले ब्याङ्कबाट सुनेको छु। 5वटा कोड छ, त्यो 5वटा कोडमा उहाँले जुन एउटा लिकेज गर्नुभएको छ, जानेर भयो नजानेर भयो या उहाँको आफन्तले लयो या चाहिँ के अरे घर छर छिमेकीले लयो, त्यो चाहिँ के अरे एउटा लिकेज हुन नपर्ने हो।
कसले सुनवाई गर्यो?
उहाँबाट लिकेज भएर नै त्यो मोबाइल ब्याङ्किङ ट्रान्सफर हुँदै चाहिँ के अरे पैसा निक्लिन्छ भन्ने मैले जानेको छु।
यसबाट आम ब्याङ्क हो, यसबाट सबै ग्राहकहरू सचेत हुन जरुरी छ र अर्को कुरो ब्याङ्कहरू पनि सचेत हुन के जरुरी भयो भने हजुरले भने जस्तो मोबाइल ब्याङ्किङ सेवा अथवा कुनै सेवा लिँदै गर्दाखेरि सम्बन्धित ग्राहक उपस्थित भएर होइन, अहिले त ब्याङ्क खाता खोल्न सजिलो छैन, अनेक केरकार अनेक कागजपत्रहरू चाहिन्छ, त्यस्तै ई ब्याङ्किङ सेवाको लागि पनि त छ नै सिस्टम, तैपनि कसरी लिक भयो त्यो चाहिँ गल्ती भयो भन्ने यहाँको।
चाहिन्छ, त्यो चाहिँ गल्ती भयो, त्यो गल्ती नहुन थियो, त्यो गल्ती भयो। र आइन्दा म एउटा गरिमा विकास ब्याङ्कलाई के भन्न चाहन्छु भने आइन्दा मोबाइल ब्याङ्किङ गर्दाखेरि कस्टमरलाई अनिवार्य त्यो थाहा हुनपर्छ भन्ने मैले गरिमा विकास ब्याङ्कलाई चाहिँ जानकारी गराउँछु।
सर नमस्ते। हजुर हजुर, जुन एकजना ग्राहकको तपाईँको गरिमा विकास ब्याङ्कको ग्राहकको 4 लाख रुपियाँ हराएको भन्ने जुन प्रसङ्ग बाहिर आएको छ, के रहेछ आखिरमा, कसरी हराएको?
नमस्कार। यो जुन हाम्रो ग्राहकको सधैँ हामीसँग रेगुलर कारोबार गर्नुहुन्थ्यो, उहाँको 4 लाख रुपियाँ जुन एउटा मोबाइल ब्याङ्किङ थ्रु पैसा ट्रान्सफर छ, यो कुराहरू सत्य कुराहरू हो। र यसमा हामीले उहाँले त्यो 4 लाख रुपियाँ अघिल्लो दिन दुई टाइम्स गरेर तपाईँको यसमा के हुन्छ भन्दाखेरि मोबाइल ब्याङ्किङमा उहाँको खाता नम्बर र उहाँको मोबाइल नम्बर थाहा पाएर त्यो जुन त्यो गर्ने मान्छे उसले 2000 यही लास्ट पुस 77 पुस 13 गते उहाँको मोबाइल 8:56 जाँदाखेरि उहाँको मोबाइलमा एउटा ओटिपी उसले पठाएको छ, रिक्वेस्ट गरेको छ ब्याङ्किङ उसको लागि, मोबाइल ब्याङ्किङ रिक्वेस्टको लागि उहाँको नम्बर र खाता नम्बर पाएर त्यसपछि उहाँको मोबाइलमा ओटिपी नम्बर गएको छ, त्यो ओटिपी नम्बर उसले प्राप्त गरेको छ। त्यहाँदेखि चाहिँ उसले सुरु गरेको छ। र पछिल्लो अस्ति आजभन्दा झन्डै 4-5 दिन अगाडि आएर उहाँले पैसा आफ्नो यताउति दुःख सुख गरेर ल्याएको पैसाहरू ब्याङ्कमा जम्मा गर्नुहोस्, सुरक्षा हुन्छ भनेर त्यो पैसा ऊ ह्याकरले तपाईँको ई सेवा थ्रु त्यसपछि ग्लोबल ब्याङ्कमा एनसिसी ब्याङ्क थ्रु आउट भएको छ। त्यो ठ्याक्कै मोबाइल ब्याङ्किङमा 1 लाख 2 लाख एक दिनमा भन्दा हामी ट्रान्सफर गर्न नपाउनु भएको हुनाले राति 12 बजे एउटा गरेको छ। त्यसपछि अर्को दिन 2 बजे 1 बजे त्यो गरेर दुईचोटि 2 दिनको बनाएर तपाईँको 4 लाख रुपियाँ आउट भएको छ। र यसमा यो सम्पूर्ण डिटेल्सहरू हामी सिआइबीमा हामी बुझाइसकेका छौँ, अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ र हाम्रो कस्टमरसँग हाम्रो धेरै कुराहरू भएको छ। र उहाँको पैसा अब उहाँले पाउने कुराहरू त अब मैले उहाँहरूसँग कुरा गरिसकेको छु, त्यसमा कुनै शङ्कै छैन। र यो पैसा पाउनुभन्दा पनि अब हाम्रो एउटा ब्याङ्कर्सले पनि हामीले पनि अब सोध्न के पऱ्यो भन्दाखेरि हाम्रा कस्टमरहरूलाई अझ हामीले अलिक अवेरनेस गर्न सकेनौँ कि भन्ने एउटा हाम्रो कुराहरू पनि छ। र कस्टमरहरूले पनि कुनै लोभ प्रलोभन र आफ्ना नजिकका अथवा कहीँ मान्छेलाई आफ्नो मोबाइल ब्याङ्किङ, एटिएम यस्ता कुराहरू अलिक सुरक्षित गर्नुपर्छ भन्ने कुराहरूको अलिकति जनचेतनाको खाँचो त्यो ब्याङ्कर्सले गर्नुपर्ने हाम्रो कर्तव्य त्यो पनि गर्नुपर्छ। त्यसमा अलिकति अब ब्याङ्कले बढी सोध्नुपर्ने हो कि भने यस्ता घटनाहरू प्रत्येक ब्याङ्क वित्तीय संस्था घटिरहेछन्, जुन कुराहरू कस्टमरले हामीलाई जानकारी गराएपछि मात्रै थाहा हुन्छ, हामीलाई सुरुमै थाहा हुँदैन यस्ता कुराहरू।
हजुर, ठिक हो। र वास्तवमा एउटा प्रश्न के छ भने सर, गरिमा विकास ब्याङ्कले जुन पैसा, जुन ग्राहकको पैसा चोरी भयो भनौँ एक हिसाबले, त्यो चाहिँ चोर पत्ता नलागिकन पैसा फिर्ता हुने आश्वासन भनौँ अथवा प्रतिबद्धता कसरी जनायो भन्ने प्रश्न रहन्छ। त्यसको पछाडि एउटा कारण हुनसक्छ कि हजुरहरूले चाहिँ त्यो चोर हामी पत्ता लाउँछौँ नै फिर्ता गर्न सक्छौँ भन्ने एउटा ग्यारेन्टी हुनसक्छ, त्यसपछि गर्नुभएको हुनसक्छ। चोर पत्ता लागेकै हो भन्न मिल्छ त्यसो भए?
होइन, यसमा तपाईँको हाम्रो यस्तै घटना आजभन्दा 4-5 महिना एउटा 2 लाखको घटना रहेछ, हामी उसको पैसा फिर्ता रहेछ पत्ता लगाइसक्यौँ।
हजुर,
त्यही अनुसन्धानमा हामीले अगाडि बढेका छौँ। यो अब जब यो गइसक्यो र यस्तो त्यहीँ छ भने 100% पत्ता लाग्छ। अब सिआइबीलाई पत्ता लगाइसकेको छ, त्यसमा हामी एकदम कन्फिडेन्स साथ भएर यो कुराहरू गरेका हो, त्यसमा कुनै उनी छैन होइन।
ए
त्यसकारण यसमा अब चोर पत्ता नलाग्दै क्यादै भन्ने कुराहरू अब यसैमा पनि कस्तो हुन्छ भन्दाखेरि ब्याङ्कको पनि दायित्व हो नि त, आफ्नो कस्टमरको पैसाको सुरक्षा गर्ने उसो गर्ने त ब्याङ्कको पनि दायित्व रहन्छ। त्यो जब कस्टमर प्रतिको हामी त अब 60 अरब रुपियाँ पैसा छ नि, त्यसको सुरक्षा गर्ने निकाय त हामी हो। त्यसमा यसको पनि हाम्रो त्यति दायित्व रहेको हुन्छ र हामी पनि त्यति उत्तरदायी छौँ यसमा।
हजुर,
त्यो हिसाबले पनि हामीले उहाँहरूलाई आश्वस्त पारेका छौँ र यो पैसा उहाँहरूको खातामा जान्छ, पाउनुहुन्छ। र यसमा ब्याङ्कले आफ्नो इन्भेस्टिगेसनको लागि जति पनि गरेको छ सम्पूर्ण कुराहरू लगभग हामी एउटा निष्कर्षमा पुगेर हामीले सिआइमा हामीले एउटा हाम्रो तर्फबाट तपाईँ यो अनुसार हाम्रो ट्र्याकिङको छ भनेर उहाँहरूलाई हामी बुझाइसकेको अवस्था छ।
विगतमा पनि 2 लाखको केस थियो भनेपछि अहिले 4 लाख भनेपछि यो वास्तवमा गरिमा विकास ब्याङ्कमा मात्रै हो कि अन्त पनि के छ अहिले यो किन यस्तो?
तपाईँहरू मिडियाकर्मीहरू साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई यस्तो कुराहरू धेरै थाहा छन्, धेरै धेरै ब्याङ्कर्सहरूलाई सबैलाई सोध्नुहोस्। यस्तो घटना यहाँ त अहिले भर्खरै गरिमा मात्र होइन, एनसिसी ब्याङ्क प्रयोग भएको छ, ग्लोबल आइएमई प्रयोग भएको छ, सिभिलियन प्रयोग भएको छ, प्रत्येक ब्याङ्कमा यस्ता घटनाहरू हुन्छ।
हो, अरू ब्याङ्कमा नि। हजुर,
यसमा के हो भन्दाखेरि हामीले सबभन्दा बढी हामी हुनुपर्ने एवारनेस हो, एवारनेसको कमजोरी र हामी अहिले तपाईँको जुन अझ यो कोभिडको कारणले हामीले डिजिटल ब्याङ्किङलाई जति प्रायोरिटी दिएर एउटा गभर्नर साहबले तपाईँ डिजिटल ब्याङ्किङ सबैलाई फ्री गरेर गर्नुहोस्, दर्ता गरिदिनुहोस् भन्ने जुन कुराहरू आयो, अब यसलाई हामीले प्रयोग कसरी, यसो सेक्योर कसरी गर्ने भन्ने कुराहरू हामीले जनस्तरमा सिकाउनु पर्ने अवस्था छ। अब हामी डिजिटल ब्याङ्कमा जानुपर्ने हाम्रो एकदम बाध्यतै छ, संसार डिजिटल ब्याङ्किङ गइसकेको छ। डिजिटल ब्याङ्कका चुनौती पनि त्यत्तिकै छन् है, रिस्क छ एकदम। डिजिटल ब्याङ्कमा रिस्क हुन्छ, तपाईँ चाहिँ एटिएम छ, तपाईँको पासवर्ड अर्कोले थाहा पाएर एटिएम पाएर पैसा निकाल्न सक्छ। त्यस कारण हामी त्यतातिर सजग हुनु जरुरी
डिजिटल ब्याङ्कको चुनौती भनिरहँदाखेरि नेपालमा चाहिँ अझ बढी चुनौती भन्नु मिल्छ।
छ, एकदम छ। किन इलेक्ट्रिसिटी र एकदम यसमा हो तपाईँको जति पनि हाम्रो गाउँ ग्रामीण एरियामा शाखाहरू छन्, ग्रामीण एरियाको जनघनत्व छ, हामीसँग ब्याङ्किङ सम्बन्धी एजुकेसनकै कमी छ। यसमा तपाईँहरूको पनि त्यत्तिकै भूमिका रहन्छ, ब्याङ्कहरूको पनि त्यत्तिकै भूमिका छ, हामी सबैको भूमिका रहन्छ। त्यसकारण नेपाल दक्षिण एसियामा युरोपको तुलनामा हामी एकदम अलिकति बढी रिस्कमा छौँ, त्यो हामीले स्वीकार गर्नुपर्छ।
हजुर, भनेपछि मानिसको आम सामान्य सर्वसाधारणको दिमागमा के पर्छ भने फलानु ब्याङ्क अथवा फलानु यस्तो छ है, यहाँ त यस्तो हुन्छ भने जस्तो, त्यो कुनै पनि एउटा ब्याङ्कको ऊ होइन। त्यसो भए सिस्टमकै।
कुनै ब्याङ्क सिस्टम ह्याक भयो, ब्याङ्कले आफ्नो सिस्टम सुरक्षित गर्न सकेन भने तपाईँको त्यो ब्यालेन्स सिटबाटै तपाईँ सिस्टमबाटै ह्याक हुन्छ एकदम, त्यसमा कुनै विवादै छैन।
हजुर
त्यो पनि भएको छैन। विगतमा तपाईँलाई कुनै ब्याङ्कको नाम नलिनु अहिले मिडिया मार्फत तपाईँलाई थाहा छ 40-45 करोड रुपियाँ ह्याक गरेर बाहिर गएको पैसा अवस्था पनि छ।
हजुर, हो हो।
त्यो पैसा अहिले लगभग 10-12 करोड बाहेक अरू पैसा फिर्ता ल्याएको अवस्था पनि छ। त्यो सिस्टम ह्याक हुन नि सक्छ। यो तपाईँको ह्याकरहरू हुँदैन त, अब त्यो ह्याकरहरूलाई छिर्न नदिने गर्ने आफ्नो सिस्टम कसरी सुरक्षित राख्ने भनेर ब्याङ्कले राख्ने हो। तर कस्टमरले हामीले कस्टमरलाई प्रयोग गर्न दिने जति पनि मोबाइल ब्याङ्किङ छ, एसएमएस ब्याङ्किङ छ, आइपिएस छ, तपाईँको अहिले फेरि अब त तपाईँको अनलाइन ब्याङ्किङहरू भन्ने कुराहरू छ। यो गर्दाखेरि हामीले कस्टमरलाई अब सँगसँगै क्या त एवारनेस गराउनु पर्ने अवस्था देखिएछ।
भनेपछि यी जुन सेवाहरू छन् अहिले पछिल्लो समय आएको विकसित सेवाहरू, मोबाइल ब्याङ्किङ लगायतका अनलाइन सेवाहरू, यो त्यति सुरक्षित भरपर्दो भएन त्यसो भए?
होइन, भर पर्दा पनि सुरक्षित छन्, तिनलाई हामीले सुरक्षित राख्न सक्नुपर्छ, राख्नु पऱ्यो एकदम। हामी सुरक्षित राखेन भने त्यो असुरक्षित हुनसक्छ, त्यसमा एकदम
भनेपछि त्यो सुरक्षित हुन नसक्नुको कारण ब्याङ्क हो कि के हो?
होइन। त्यसमा कस्टमरको भूमिका रहन्छ सबभन्दा।
हजुर, अघि हजुरले
ब्याङ्कको भूमिका कहाँ रहन्छ भन्दाखेरि ब्याङ्कले अवेरनेस गराउनु पऱ्यो।
ब्याङ्कको भूमिका प्रथम मैले उहाँहरूलाई त्यो सुविधा दिने बित्तिकै यस्तो यस्तो हुन्छ है, तपाईँहरू यसरी गर्नुहोस् है भने त्यो भन्ने कर्तव्य ब्याङ्कको हो।
अहिलेको यो जुन उहाँको केस छ, कला तिवारीको केस, त्यो भनेको चाहिँ उहाँले आफ्नो खातामा त पैसा राख्नुभयो, उहाँको मोबाइल ब्याङ्किङ सेवा कसैले प्रयोग गरिदिएको रहेछ है,
एकदम उहाँको त्यो ओटिपी नम्बर कसरी उता गयो भन्ने कुराहरूको एउटा महत्त्वपूर्ण कुरा हो, मुख्य कुरा त्यो हो।
मुख्य कुरो चुहावट कहाँबाट भयो?
र उहाँ जुन तिवारीजी हुनुहुन्छ, उहाँ त्यति मोबाइल ब्याङ्किङ चलाएर आफैले त्यो गरेर जाने उहाँको त्यो छैन। त्यस कारण उहाँ एकदम इनोसेन्ट हुनुहुन्छ, उहाँ कुनै ऊ छैन। त्यसमा त्यो कसरी गयो भन्ने कुरा त्यहाँ धेरै कुराहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर यो उहाँको एउटा, उहाँ त अहिले पात्र मात्रै हो। हामी सम्पूर्ण जति पनि ब्याङ्किङ काम गर्छौँ हामी सबैले कुराहरू सोध्नु पर्ने जरुरी छ है, हामी मात्रै सबैले
अन्त्यमा सर, यो जुन कला तिवारीको केस भयो, यसमा चाहिँ अब के हुन्छ त? जुन हजुरहरूले भने जस्तो विभिन्न ठाउँबाट विथड्र भएको छ पैसा, त्यो पत्ता लागिसकेपछि पाइसकेपछि उहाँले पाउनुहुन्छ कि अगाडिबाट पाउनुहुन्छ?
होइन, उहाँले पैसा पाउनुहुन्छ, उहाँले पैसा पाउनुहुन्छ।
हुन्छ, एउटा जिम्मेवार र जवाफदेहिता जुन देखाउनु भयो एउटा ग्राहकप्रति, यहाँको लागि समय समाजको लागि।
हस्, यहाँलाई पनि धन्यवाद जुन जानकारी दिने अवसर प्रदान गर्नुभयो र यस्तै किसिमको जानकारी यहाँले मेची महाकाली गरिदिनु होला। हस्, thank you.